थाइराइड भनेको चाहिँ यो एउटा इन्डोक्राइन ग्ल्यान्ड हो, हाम्रो जिउको सबैभन्दा महत्त्वपूर्ण इन्डोक्राइन ग्ल्यान्ड हो। यो चाहिँ बटरफ्लाई सेप भन्छ, पुतलीको जस्तो आकार हुन्छ को चाहिँ ग्ल्यान्ड, जुन चाहिँ हाम्रो घाँटीको अगाडिपट्टि र तल्लोपट्टि भागमा, बटम यो लोवर पार्ट अफ the नेकमा एन्टेरियरली अगाडिपट्टि हुन्छ। र यसको प्रमुख काम चाहिँ यसले हाम्रो जिउको मेटाबोलिजमहरूलाई कन्ट्रोल गर्ने काम गर्छ। र यो चाहिँ मैले यहाँले भने सबैभन्दा महत्त्वपूर्ण इन्डोक्राइन ग्ल्यान्ड हो। अब थाइराइडमा दुई साइडमा दुईवटा डल्लाहरू हुन्छन् हैन, लोब भन्छौँ हामी, थाइराइड लोब भन्छ, दुईवटा लोब्सहरू हुन्छ र त्यसलाई चाहिँ बिचमा चाहिँ एउटा पुलले, ब्रिजले जोडेको हुन्छ, त्यसलाई हामी चाहिँ इस्थमस भन्छौँ। र कहिलेकाहीँ यो थाइराइड लोबमा अथवा चाहिँ इस्थमसमा चाहिँ एकापट्टि अथवा दुवैपट्टि चाहिँ डल्लाहरू आउँछन्। कुनै डल्लाहरू चाहिँ एउटा मात्रै डल्ला हुनसक्छ भने कहिलेकाहीँ चाहिँ मल्टिपल डल्लाहरू हुन्छ। सोलिटरी थाइराइड नड्युल भन्छौँ हामी त्यसलाई, डल्ला आउनुलाई नड्युल भन्छ, एउटा मात्रै भयो भने त्यसलाई सोलिटरी थाइराइड नड्युल भन्छौँ। र यदि कसै कसैको धेरै हुन्छ त्यसलाई मल्टिनोड्युलर ग्वाइटर अथवा चाहिँ मल्टिनोड्युल भन्छौँ। कोही मान्छेको चाहिँ एउटा मात्रै हुनसक्छ, कसैको चाहिँ थुप्रै पनि हुनसक्छ, त्यो चाहिँ हामी अल्ट्रासाउन्ड गरेर थाहा पाउँछौँ। र यो डल्ला थाइरोइडमा यसरी आउँदाखेरि सबै डल्ला सधैँ क्यान्सर हुन्छ भन्ने चाहिँ छैन। यस्तो डल्ला धेरैजसो यस्तो थाइरोइडमा आउने डल्लाहरू, नोड्युलहरू चाहिँ बिनाइन थाइराइड नोड्युल हुन्छ, भनेको मतलब चाहिँ सेफ किसिमको हुन्छ, क्यान्सर नभएको खालको हुन्छ भने चाहिँ कहिलेकाहीँ डल्लाहरू चाहिँ सुरुकै अवस्थादेखि नै क्यान्सर नै भएर आएको डल्लाहरू पनि हुनसक्छ। र कति अवस्थामा चाहिँ यस्तो डल्लाहरू सुरुमा चाहिँ बिनाइन सेफ खालको हुने, तर लामो समयमा चाहिँ त्यो क्यान्सरमा चेन्ज हुने पनि हुनसक्छ। सो विभिन्न किसिमको हुन्छ। यही कारण भन्ने त छैन, जस्तो कुनै खानपान जीवनशैलीसँग त खासै यसको सम्बन्ध डाइरेक्टली छैन, तर चाहिँ विभिन्न एज्युम्सनहरू अनुसार चाहिँ एउटा इम्पोर्टेन्ट कारण चाहिँ यो जेनेटिक कारण पनि एउटा हो। जिनमा, मान्छेको जिनमा म्युटेसन भएर, भनेको मतलब चाहिँ मान्छेको जुन थाइराइड सेल्सहरूको जुन चाहिँ जिनहरू हुन्छ त्यो जिनमा परिवर्तन आएर पनि यो थाइराइड क्यान्सर हुनसक्छ एउटा। दोस्रो चाहिँ यो म्युटेसन हुने पनि विभिन्न कारणबाट, जेनेटिक कारण पनि हुन्छ मैले भने। अर्को कारण चाहिँ रेडिएसन एक्सपोजर, जस्तो कुनै मान्छे चाहिँ आफ्नो जीवनको कुनै कालमा हाई रेडिएसनमा एक्सपोजर भएको छ, कुनै रेडिएसन एक्सिडेन्टहरू भएको छ, अथवा चाहिँ त्यो मान्छे चाहिँ ले कुनै अरू क्यान्सरको लागि चाहिँ रेडिएसन लिएको छ, जसले चाहिँ कुनै क्यान्सरको ट्रिटमेन्टको लागि, अरू क्यान्सरको ट्रिटमेन्टको लागि रेडिएसन लिएको छ, त्यसले पनि लङ टर्ममा क्यान्सरमा घाँटीमा असर पार्न सक्छ। सो यो विभिन्न कारणहरू हुनसक्छ, तर यो जीवनशैलीसँग चाहिँ थाइरोइडको क्यान्सर चाहिँ डाइरेक्टली इन्भल्भ छैन। त्यस्तै कहिलेकाहीँ चाहिँ आयोडिनको कमीले चाहिँ पनि थाइरोइडमा क्यान्सरहरू हुनसक्छ, खास गरिकन फोलिकुलर टाइप अफ यो थाइराइड क्यान्सर चाहिँ आइरनको कमीले गर्दा पनि हुनसक्छ भने विभिन्न डिफ्रेन्ट कजेसहरू हुन्छ। थाइराइड क्यान्सर चाहिँ सुरुको अवस्थामा धेरैजसो थाइराइड क्यान्सरहरूमा चाहिँ कुनै पनि सिम्टम्स बिरामीमा नहुन सक्छ। थाइराइड लोबमा जुन अघि नै मैले भने घाँटीमा दुईवटा लोब्सहरू हुन्छ, थाइराइड लोबहरू हुन्छ, त्यसमा चाहिँ सानो डल्ला अथवा नोडुलको रूपमा चाहिँ थाइराइड क्यान्सर आउन सक्छ। र त्यो सानो हुँदाखेरि त्यसले दुख्ने पनि हुँदैन, त्यसले अप्ठ्यारो पनि खासै गर्दैन र कतिजनाले नोटिस पनि नगरेको अवस्था हुनसक्छ। भने जब यो ठुलो हुँदै जान्छ यसले विभिन्न किसिमको चाहिँ समस्याहरू गर्न सक्छ, जस्तो चाहिँ यसले घाँटीमा डिस्कम्फर्ट, अप्ठ्यारो अनुभव गराउने, त्यस्तै निल्न गाह्रो हुने, बाहिर कस्मेटिकली बाहिर देखिने, थुक खास गरिकन थुक निल्दाखेरि चाहिँ केही डल्ला घाँटीमा चलेको जस्तो देखिने र पछि पछि चाहिँ थुक निल्न गाह्रो हुने, खाना खान गाह्रो हुने, अप्ठ्यारो फिल हुने र चाहिँ धेरै ठुलो भयो भने चाहिँ प्रेसर सिम्टम्सहरू देखा पर्छ। भनेको मतलब चाहिँ थाइरोइडको पछाडि सास फेर्ने नली र चाहिँ खाना खाने नली हुन्छ र यो धेरै ठुलो डल्ला भयो, थाइरोइडकोमा चाहिँ ठुलो मास भयो भने चाहिँ यसले प्रेसर दिएर मान्छेले खाना निल्न गाह्रो हुनसक्छ र सास फेर्न पनि गाह्रो हुनसक्छ।
त्यस्तै घाँटीको नसाहरूलाई कम्प्रेस गरेर थिचेर घाँटीको नसाहरू फुल्ने पनि हुनसक्छ। सो विभिन्न पछि चाहिँ ठुलो हुँदै आएपछि चाहिँ सिम्टम्सहरू देखा पर्छ। तर सुरुको अवस्थामा चाहिँ बिरामीलाई कुनै पनि सिम्टम्स नहुन सक्छ। थाइरोइडको जोखिममा हुने भनेको मुख्य कुरा चाहिँ यदि तपाईँको फ्यामिलीमा कसैलाई थाइरोइडको समस्या छ, थाइरोइडको क्यान्सरै भएको छ भने त्यो मान्छेहरू चाहिँ कम्पेरिटिभली चाहिँ बढी जोखिममा हुन्छन्। त्यस्तै चाहिँ जो मान्छे चाहिँ आफ्नो लाइफको कुनै पार्टमा रेडिएसनमा एक्सपोजर भएको छ अथवा उसले कुनै अरू रोगको लागि रेडिएसनको प्रयोग गर्नु परेको अवस्था छ भने चाहिँ त्यस्तो मान्छेहरू जोखिममा हुन्छन्। त्यस्तै चाहिँ यदि कुनै मान्छेलाई थाइरोइडमा डल्ला आएको छ, त्यो डल्ला चाहिँ जाँच गर्दाखेरि चाहिँ बिनाइन डल्ला छ भने चाहिँ त्यो डल्ला पनि बिस्तारै पछि लङ टर्ममा चाहिँ क्यान्सर हुन सक्ने सम्भावनाहरू हुन सक्छ। सो यो तीन किसिमको प्रकृति भएको मान्छेहरू नै मुख्य रूपमा मोस्ट कमनली चाहिँ जोखिममा हुन सक्छन् भनेर भन्न सकिन्छ। तर एक्ज्याक्टली यही कारण भएको मान्छेहरू, यही अवस्थाको मान्छेहरू जोखिममा हुन्छन् भन्ने छैन। त्यस्तै एज पनि एउटा फ्याक्टर्स हो। युजली चाहिँ 50 वर्ष कटेपछि चाहिँ बढी जोखिम हुन्छ। त्यस्तै मेल केटा मान्छेमा चाहिँ डल्ला देखा पर्यो भने चाहिँ त्यो चाहिँ थाइरोइडको समस्याहरू चाहिँ आइमा मान्छेमा बढी हुन्छ। तर केटा मान्छेमा चाहिँ डल्ला देखियो भने क्यान्सर हुन सक्ने सम्भावना चाहिँ आइमा मान्छेभन्दा बढी हुनसक्छ। थाइरोइडको क्यान्सर चाहिँ अब मेनली चाहिँ दुई किसिमको हामी भन्छौँ होइन। त्यो भनेको चाहिँ थाइरोइडमा दुई किसिमको सेल्सहरू हुन्छ, फलिकुलर र पाराफलिकुलर सेल्स भन्ने हुन्छ। यो फलिकुलर सेल्सहरूबाट आउने क्यान्सरहरू चाहिँ विभिन्न किसिमकोहरू हुन्छ। जसो चाहिँ जो मोस्ट कमन हुने 90%, 80 to 90% मान्छेलाई जुन थाइरोइडको क्यान्सर हुन्छ त्यो चाहिँ फलिकुलर सेलबाट भन्ने सेलबाट आउँछ र त्यो थाइरोइड चाहिँ पेपिलरी कार्सिनोमा भन्छौँ हामी। त्यो पेपिलरी कार्सिनोमाभित्र पनि विभिन्न सबटाइपहरू छ। त्यस्तै फलिकुलर क्यान्सर भन्ने हुन्छ। त्यस्तै चाहिँ यो चाहिँ एनाप्लास्टिक क्यान्सर, पुअरली डिफ्रेन्सिएटेड क्यान्सरहरू भन्ने क्यान्सर्सहरू पनि हुन्छ। भने पाराफलिकुलर सेल्सहरूबाट सी सेल भन्छ त्यसलाई पनि भन्छ। त्यसबाट आउने क्यान्सर चाहिँ मेडुलरी क्यान्सर भन्छ। त्यो त्यति धेरै कमन छैन। यी विभिन्न किसिमको क्यान्सरहरूमध्ये सबैभन्दा कमन संसारभरि, हाम्रो देशमा पनि र संसारभरि जुन 80 to 90% मान्छेलाई चाहिँ यो के अरे पेपिलरी कार्सिनोमा नै बढी हुन्छ। पेपिलरी अब कार्सिनोमाको त नेपालीमा त वर्ड भएन होइन। अब यसको नाम चाहिँ पेपिलरी कार्सिनोमा भन्छौँ यसलाई हामी। त्यसको पनि विभिन्न भेरिएसन्सहरू हुन्छ। धेरैजसो पेपिलरी कार्सिनोमाको चाहिँ प्रोग्नोसिस एकदम राम्रो हुन्छ। प्रोग्नोसिस राम्रो हुन्छ भनेको अर्थ चाहिँ त्यसको बेलैमा चाहिँ उपचार गर्न आइयो भने चाहिँ त्यसको निको हुने सम्भावना चाहिँ 80-90% नै निको हुन्छ। भने थाइरोइडमै कुनै कुनै खालको थाइरोइडको प्रोग्नोसिस चाहिँ अत्यन्त नराम्रो पनि हुन्छ। जसो पुअरली डिफ्रेन्सिएटेड थाइरोइडको कुरा गरेँ अघि नै मैले। त्यस्तै चाहिँ एनाप्लास्टिक क्यान्सर जुन एकदम रेयर हुन्छ, धेरै अनकमन हुन्छ, तर कहिलेकाहीँ देखिन्छ। तर त्यस्तो क्यान्सरहरू चाहिँ को प्रोग्नोसिस चाहिँ एकदमै नराम्रो हुन्छ। त्यो निको हुने सक्ने सम्भावना धेरै कम हुन्छ। तर त्यस्तो अप्ठ्यारो खालको निको हुन गाह्रो हुने क्यान्सर चाहिँ अत्यन्त कम, धेरै कम मात्रै भेटिन्छ। थाइरोइडको क्यान्सरको पहिचान गर्ने मैले यहाँलाई अगाडि अनुरोध गरेँ। धेरै जसो अवस्थामा सुरुको अवस्थामा चाहिँ कुनै पनि सिम्टम्स बिरामीलाई नहुन सक्छ। धेरै जसो क्यान्सर कुनै कुनै खालको थाइराइड क्यान्सरमा दुखाइ पनि हुनसक्छ, तर धेरै जसो क्यान्सर थाइराइड क्यान्सरमा चाहिँ सुरुको स्टेजमा अथवा पछि पनि पेन दुखाइ नहुन पनि सक्छ। सो मान्छेले कुनै सिम्टम्स नदेखेपछि थाहा नहुन सक्छ। त्यही पनि जब यदि कोही मान्छेको घाँटीमा अगाडिपट्टि, घाँटीको अगाडि र तल्लो भागमा थाइरोइडको भागमा चाहिँ यदि कुनै डल्ला देख्यो भने त्यो डल्लालाई इग्नोर गर्नु मिल्दैन, त्यसलाई चाहिँ हेलचेक्राइ गर्नु हुँदैन। त्यो डल्ला चाहिँ कस्तो खालको डल्ला हो, सेफ खालको हो अथवा बिनाइन हो कि क्यान्सर हो कि अथवा क्यान्सर हुन सक्ने खालको हो कि भनेर चाहिँ जाँचहरू गर्न सकिन्छ। र यो जाँच गर्न खासै धेरै गाह्रो पनि छैन। एउटा अल्ट्रासाउन्ड, एउटा रगतको जाँच र एउटा चाहिँ एफएनएसी भनेर डक्टरले, प्याथोलोजी डक्टरले सुई लगाएर त्यहाँबाट एउटा अलिकति पानी तानेर त्यसको जाँच गर्नुहुन्छ। यो तिनटै जाँच साधारण किसिमको जाँचबाट नै सजिलैसँग क्यान्सर भएको हो अथवा होइन अथवा हुन सक्ने सम्भावना भएको खालको हो भन्ने कुरा चाहिँ थाहा हुन्छ। र यो मैले भनेको यो तिनवटा टेस्टहरू चाहिँ एकदमै कमनली धेरै अस्पतालहरूमा अझै आजको दिनमा नेपालमा अथवा काठमाडौँमा त्यो उपलब्ध छ र धेरै खर्चिलो पनि छैन। यो डायग्नोसिस गर्नलाई धेरै खर्चिलो पनि छैन। र यस्तो डल्लाहरू घाँटीमा चाहिँ जो मान्छेको घरमा कसैलाई थाइरोइडको क्यान्सर भएको छ, अलरेडी त्यस्तो खालको हिस्ट्री छ, अथवा जो मान्छे चाहिँ पहिला रेडिएसनमा एक्सपोजर भएको छ भने चाहिँ त्यस्तो मान्छेहरू चाहिँ अझ बढी सजग हुनुपर्छ। त्यसै केटा मान्छेमा चाहिँ थाइरोइडको डल्ला आयो भने चाहिँ अझ आइमाई मान्छे भन्दा पनि बढी सजग हुनुपर्छ। किन मैले अघि नै अनुरोध गरेँ, केटा मान्छेमा चाहिँ थाइरोइडको डल्ला आयो भने क्यान्सर हुन सक्ने सम्भावना अलि बढी हुन्छ आइमाई मान्छेभन्दा। थाइरोइडको क्यान्सरको हेलचेक्राइ गऱ्यौँ के हुन्छ त भनेर जुन पनि अब बिनाइन डल्ला के अरे सानो हुँदैमा चाहिँ सेप खालको डल्लाहरू छ र त्यसलाई बेलैमा के अरे क्यान्सर हुन सक्ने अवस्थाको छ र त्यसलाई बेलैमा उपचार गर्न सकियो भने क्यान्सर हुनुबाट जोगिन सकिन्छ एउटा। दोस्रो चाहिँ यो ठुलो भएपछि थाइरोइडमा यसले कम्प्रेसिभ सिम्टम, यो हाम्रो घाँटीको वरिपरि कम्प्रेसिभ सिम्टम्सहरू देखा पर्छ, सास फेर्न गाह्रो हुने, निल्न गाह्रो हुने, अप्ठ्यारोहरू हुने हुन्छ। त्यस्तै यो चाहिँ घाँटीबाट कहिलेकाहीँ चाहिँ तलतिर छातीभित्र जान्छ, छातीभित्र गयो भने फेरि उपचार प्रक्रिया अझ बढी असहज र कम्प्लिकेटेड हुनसक्छ। त्यस्तै यसले चाहिँ क्यान्सर हो भने चाहिँ कहिलेकाहीँ यो चाहिँ बेलैमा उपचार गरेन भने चाहिँ यो थाइरोइडको क्याप्सुलभन्दा बाहिर फैलिएर घाँटीमा चाहिँ पनि थाइरोइडहरू फैलिन सक्छ। त्यसलाई local metastasis, local nodal metastasis भन्छौँ हामी। घाँटीमा गाँठागुठीहरू आउन सक्ने हुन्छ र गाँठागुठी आउनु त्यति चाहिँ नआउँदैमा अपरेसन गर्न पायो भने चाहिँ राम्रो हुन्छ होइन। त्यस्तै चाहिँ कहिलेकाहीँ थाइरोइड चाहिँ लोकल मेटास्टासिस घाँटीमा मात्र नभएर घाँटीभन्दा बाहिर विभिन्न अङ्गहरूमा पनि फैलिन सक्छ, छातीमा फैलिन सक्छ, बोनमा फैलिन सक्छ, हड्डीहरूमा फैलिन सक्छ। त्यस्तै कहिलेकाहीँ चाहिँ यो ब्रेनमा पनि फैलिन सक्छ। अनि त्यस्तो अवस्था भयो भने चाहिँ उपचार प्रक्रिया चाहिँ ढिलो हुने, के अरे झन् अप्ठ्यारो हुने, असहज हुने र कम्प्लिकेटेड हुने हुन्छ। भने बेलैमा उपचार गर्यो भने चाहिँ त्यस्तो प्रक्रिया त्यो अप्ठ्यारो हुनुबाट, अप्ठ्यारो अवस्था आउनुबाट बच्न सकिन्छ। र अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ खास गरिकन उमेर भएको मान्छेहरूमा चाहिँ थाइरोइडको क्यान्सरलाई हेलचेक्राइ गर्दाखेरि लङ टर्ममा चाहिँ त्यस्तो थाइरोइड क्यान्सरहरू चाहिँ राम्रो खालको उपचार राम्रो हुने खालको थाइरोइडबाट चाहिँ उपचार हुन गाह्रो हुने खालको थाइरोइड क्यान्सरमा चेन्ज हुन सक्छ। एनाप्लास्टिक क्यान्सरको कुरा अघि नै मैले गरेँ, जसको प्रोग्नोसिस एकदमै अत्यन्त खराब हुन्छ। त्यस्तो खालको क्यान्सरमा चाहिँ उपचार हुन नसक्ने खालको क्यान्सरमा पनि लङ टर्ममा खास गरिकन ओल्ड एज भएको मान्छेहरूमा चाहिँ त्यस्तो अवस्था आउन सक्छ। त्यसैले चाहिँ थाइरोइडको क्यान्सर चाहिँ यो धेरैजसो थाइरोइड क्यान्सरहरू उपचार प्रक्रिया एकदम सहज छ र यसको एकदमै राम्रो प्रोग्नोसिस रिजल्ट आउँछ। त्यसैले चाहिँ यसलाई चाहिँ हेलचेक्राइ गर्नु हुँदैन। हामी कहाँ थाइरोइडको क्यान्सर चाहिँ हामी कहाँ आउने एउटा कमन, हाम्रो विभागमा आउने एउटा कमन समस्या हो। यो समस्या चाहिँ विगत केही समयमा बढ्दो रूपमा पनि हामी देखिरहेका छौँ र हामी कहाँ विभिन्न स्टेजको थाइरोइड क्यान्सर आउनुहुन्छ। सानो सानो कति मान्छेहरू चाहिँ अलिकति सानो हुँदैमा आइपुग्नुहुन्छ भने कति मान्छेहरू चाहिँ धेरै ठुलो भइसकेपछि अथवा मैले अघि नै भने जस्तै कम्प्लिकेटेड अवस्थामा विभिन्न ठाउँमा छातीमा फैलिएपछि, हड्डीमा फैलिएपछि अथवा घाँटीमा पनि विभिन्न गिर्खाहरू आइसकेपछि पनि आउनुहुन्छ। तर चाहिँ कम्पेरिटिभली जस्तो अवस्था भए पनि अरू धेरैजसो अवस्थामा चाहिँ थाइरोइडको चाहिँ उपचार, क्यान्सरको उपचार चाहिँ सरल छ र चाहिँ राम्रो रिजल्ट आउने खालको हुन्छ। थाइरोइड क्यान्सरको मुख्य उपचार भनेको त सर्जरी नै हो। त्यसलाई हामी थाइरोइडेक्टोमी भन्छौँ। यदि थाइरोइडको क्यान्सर सानो छ, 2 सेन्टिमिटरभन्दा सानो छ र चाहिँ त्यो फैलिएको थाइरोइडभन्दा बाहिर फैलिएको छैन भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामी हेमिथाइरोइडेक्टोमी भन्छौँ। एउटा एक पार्ट लोबको एउटा मात्रै झिक्छौँ भने।
अनि यदि थाइराइड चाहिँ को क्यान्सर चाहिँ बोथ लोबमा, दुईटै लोबमा फैलिएको छ, मल्टिपल छ र साइज चाहिँ ठुलो छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामी टोटल थाइरोइडेक्टोमी भन्छौँ। दुईटै थाइरोइडको लोब्सहरू र इस्थमससहित पुरै थाइरोइड चाहिँ निकाल्नुपर्ने हुनसक्छ। त्यस्तै यदि थाइरोइडबाट चाहिँ क्यान्सर थाइरोइडभन्दा बाहिर गएको छ, घाँटीमा चाहिँ डल्लाहरू पनि आएको छ भने त्यस्तो अवस्थामा चाहिँ नेक डिसेक्सन भन्छ। त्यो घाँटीमा भएको डल्लाहरू, सम्पूर्ण डल्लाहरू चाहिँ निकाल्नुपर्ने एउटा अर्को अपरेसन पनि हुन्छ, त्यो पनि गर्नुपर्ने अवस्था हुन्छ। सो मुख्य थाइरोइडको अपरेसन्स भनेको यो उपचार भनेको चाहिँ सर्जरी नै हो। तर त्यो बाहेक चाहिँ कतिपय अवस्थामा हामीले अपरेसन गरिसकेपछि बिरामीहरूलाई चाहिँ रेडियो आयोडिन एब्लेसन भन्छौँ हामी, विकिरणयुक्त औषधिहरू पनि अपरेसनपछि खुवाउनु पर्ने हुनसक्छ। तर सबै थाइरोइडको केसमा चाहिँ त्यो नपर्न सक्छ। कुनै कुनै अवस्थामा चाहिँ विकिरणयुक्त अपरेसनपछि विकिरणयुक्त औषधिहरू खानुपर्ने अवस्था पनि आउन सक्छ। धेरैजसो थाइरोइडको क्यान्सर चाहिँ बेलैमा उपचार गर्यो भने पूर्णतः निको हुन्छ। हामी वीर अस्पतालमा पनि थुप्रै थाइरोइडको क्यान्सरहरूको अपरेसन गर्छौँ। हामी कहाँ पनि जुन बिरामीहरूको अपरेसनहरू हामीले गरिरहेका छौँ, विगत दसौँ वर्षदेखिको हामीले हेर्दाखेरि चाहिँ यसको अत्यन्त राम्रो रिजल्ट छ र एकदमै थोरै बिरामीहरू, भेरी रेयर केसेसमा मात्रै थाइरोइडको अपरेसन गरे, क्यान्सरको अपरेसन गरेको बिरामीहरू चाहिँ रोग फर्केर आएको देखिन्छ भने एकदमै धेरै पर्सेन्ट चाहिँ यो पुरै निको भएको नै हामीले भेटेका छौँ। अब हामीसँग थाइरोइडको भन्नाले थाइरोइडमा दुई किसिमको मेनली ब्रोडली हुन्छ, एउटा मेडिकल डिजिज भयो, अब हामी अहिले थाइराइड क्यान्सरको कुरा गरिरहेका छौँ। थाइराइड क्यान्सर नेपालमा चाहिँ यति यो पर्सेन्टेजमा छ, यति पर्सेन्ट मान्छेलाई छ भन्ने हामीसँग त्यस्तो तथ्याङ्क छैन। तर एउटा कुरा चाहिँ के हो भने जुनसुकै मेजर हस्पिटल्समा काठमाडौँमा अथवा काठमाडौँ बाहिर चाहिँ इएनटी डिपार्टमेन्टमा थाइराइड क्यान्सर चाहिँ कमन रूपमै छ जस्तो मलाई लाग्छ। र हामी कहाँ आउने कमन घाँटीको क्यान्सरहरूमध्ये हो थाइरोइडको क्यान्सर र हामीले गर्ने कमन उपचारहरूमध्ये, शल्यक्रियाहरूमध्ये चाहिँ थाइरोइडको क्यान्सर पनि पर्छ। र त्यसबाट चाहिँ यो प्रब्लम चाहिँ एकदमै कमन छ भनेर हामी बुझ्न सक्छौँ। र विगतको केही वर्षहरूमा चाहिँ यो समस्या चाहिँ बढिरहेको चाहिँ हामीले पाइरहेछौँ। थाइरोइडको क्यान्सर हुन नदिनुको लागि मैले यहाँलाई अघि नै अनुरोध गरेँ, यो लाइफस्टाइलसँग त्यति डाइरेक्टली रिलेटेड नभएकोले चाहिँ कुनै यस्तो जीवनशैली अपनायो भने, यस्तो खायो भने थाइरोइडको क्यान्सर नहुने भन्ने त हुँदैन। तर पनि केही कुराहरू चाहिँ, केही प्रिकसन्सहरू चाहिँ लिन सकिन्छ। यदि कोही मान्छेलाई को आफ्नो फ्यामिलीमा थाइरोइडको प्रब्लम छ अथवा थाइरोइडको क्यान्सरको प्रब्लम छ भने त्यस्तो मान्छेहरूले सजग हुनुपर्छ। त्यस्तो मान्छेहरूको घाँटीमा चाहिँ यदि सानोतिनो डल्ला आयो भने चाहिँ तुरुन्तै डाक्टर कहाँ गएर चाहिँ देखाउनुपर्छ, किनभने त्यस्तो मान्छेहरूमा बढी रिस्क हुन्छ। भने जो मान्छेहरूको चाहिँ रेडिएसन एक्सपोजर भएको हिस्ट्री छ अथवा कुनै अरू रोगको लागि चाहिँ रेडिएसन थेरापीहरू गरेको छ, त्यस्तो मान्छेहरूले चाहिँ पनि थाइरोइडको बारेमा चाहिँ क्यान्सर हुन सक्ने सम्भावना भएकोले बेला बेलामा चाहिँ थाइरोइडको जाँचहरू गराउनुपर्छ। र त्यस्तै धेरै मान्छेहरूमा हाइपोथाइरोइडिजम हुन्छ, थाइरोइडको हर्मोन कम हुने हुन्छ र हाइपोथाइरोइडिजम केसहरूमा चाहिँ थाइरोइडको समस्या क्यान्सर बढी देखिन्छ। त्यसैले त्यस्तो मान्छेहरूले चाहिँ बेला बेलामा जो मान्छेले थाइरोइडको हाइपोथाइरोइडिजमको मान्छेले जिन्दगीभरि औषधि खानुपर्ने अवस्था हुन्छ र जसले यस्तो लामो समयदेखि औषधि खाइरहनु भएको छ, बेला बेलामा चाहिँ उहाँहरूले चाहिँ घाँटीको चाहिँ अल्ट्रासाउन्ड पनि कहिलेकाहीँ गर्नु आवश्यक हुन्छ। कति चाहिँ सानो डल्लाहरू नदेखिन पनि सक्छ, त्यो पनि एउटा रिस्क फ्याक्टर भएकोले हाइपोथाइरोइडिजमको बिमारीले पनि अलिकति बढी चाहिँ सजग हुन म अनुरोध गर्दछु। थाइरोइडको चाहिँ प्रोग्नोसिस को मान्छेहरू धेरैजना चाहिँ क्यान्सर भन्ने शब्दबाट नै अब एक किसिमको एकदम नेगेटिभ फिलिङ्स हुन्छ मान्छेमा, होइन। हुन त आजको दिनमा अरू सबै धेरै जसो क्यान्सर पनि चाहिँ राम्रो उपचार सम्भव छ। त्यो क्यान्सरहरूमध्ये पनि हाम्रो जिउमा हुने क्यान्सरहरूमध्ये सबैभन्दा धेरै राम्रो रिजल्ट आउने बेलैमा उपचार गर्यो भने र कम रिस्क भएको क्यान्सरहरूमध्ये चाहिँ थाइराइड क्यान्सर हो, यदि बेलैमा चाहिँ यसको उपचार सर्जरी गर्न सकियो भने। त्यसैले चाहिँ थाइरोइडको क्यान्सरबाट डराइहाल्नुपर्ने अवस्था हुँदैन र चाहिँ यसको प्रोग्नोसिस चाहिँ अत्यन्तै राम्रो हुन्छ र यसको उपचार प्रक्रिया पनि त्यति गाह्रो हुँदैन। अरू क्यान्सरहरूमा चाहिँ रेडिएसन, किमोथेरापीहरूको चाहिँ झन्झटिलो र लामो समय लाग्ने उपचार प्रक्रिया हुन्छ भने थाइरोइडमा धेरैजसो अपरेसन मात्रै अथवा कहिलेकाहीँ चाहिँ विकिरणयुक्त औषधि खाने, अरूमा चाहिँ रेडिएसन दिन्छौँ भने यो चाहिँ रेडिएसन भएको औषधि मात्रै खाएर पनि सजिलैसँग चाहिँ यसको उपचार हुन सक्छ। त्यस्तै उपचार अवधि पनि एकदमै छोटो अवधिमै हुनसक्छ। अरू क्यान्सरमा धेरै महिनौ उपचार गर्नुपर्छ भने थाइरोइडको क्यान्सरमा चाहिँ उपचार अवधि पनि धेरै लामो हुँदैन, अस्पतालमा बस्नुपर्ने, लामो समयसम्म बस्नुपर्ने पनि हुँदैन। रेगुलर फलोअपमा चाहिँ आउनुपर्छ अपरेसन गरिसकेपछि पनि बिरामी। तर उपचार प्रक्रिया र प्रोग्नोसिस चाहिँ अरू क्यान्सरहरूभन्दा चाहिँ थाइरोइडको चाहिँ अत्यन्त राम्रो छ भनेर।